कृतिहरू हेरेँ, के के निकालेको छ त अहिलेसम्म भनेर हेर्दाखेरि पहिलो कृति पो रहेछ यो त। कविता सङ्ग्रह पर्खालभित्रको जुन हातमा भनेपछि पहिलो कृति रहेछ। कविता सङ्ग्रह आएको घाम प्रेसमा जोडी जुम्ल्या कविता सङ्ग्रहहरू गीता अर्यालको अहिले हाम्रो हातमा छ एउटा, र दोस्रो पनि अब सायद तुरुन्तै आउँदैछ, प्रेसमा छ भनिएको छ। र पहिलो कृति भएको हुनाले विशेष सम्मान भाव व्यक्त गर्न चाहन्छु। अब नेपाली साहित्यमा तपाईँको प्रवेश अब सशक्त रूपमा एकैचोटि तपाईँले जुम्ला बच्चा जन्माउनुभयो। तपाईँका अरू पनि बच्चाहरूको नाम म सुनिरहेको छु, तर साहित्यको बच्चा यसको विशिष्ट सम्मान गर्न लायक बच्चा हो। र यो कृतिले यसो सर हेरे आफ्ना पिताको बारेमा श्रद्धाञ्जली भाव व्यक्त गर्ने कुराहरूदेखि लिएर शिवजीलाई बिन्ती गर्ने कुराहरू मिसाउने कुराहरूदेखि लिएर यो मान्छे आज कसरी जीवन बितिरहेको छ, उसको जीवन कसरी सङ्घर्षमय बन्दै गएको छ, दुःखद बन्दै गएको छ, यस सन्दर्भ नेपालीहरू युवाहरू कसरी विदेश जानु परिरहेको अवस्था छ, किन जानु परिरहेको छ, उनीहरूले भोग्नु परेका पीडा व्यथा वेदना, अनि त्यसपछि आएर प्रकृति प्रेमका कुराहरू छन् र व्यङ्ग्य पनि प्रशस्त देखिन्छ। बिम्ब प्रयोगहरू भएका शीर्षकहरू पनि मैले देखेँ र एकजना साहित्यकारलाई पनि सम्झेको रहेछ, श्रद्धा सुमन मोतीराम भट्ट, जसले नेपाली साहित्यको विकासक्रममा मैले त 8वटा विधा छन् भन्दैछु, पहिले पहिले चाहिँ चारवटा विधा भन्थेँ। त मलाई लाग्छ त्यो चारवटा विधा कविता, आख्यान, निबन्ध, नाटक यतिले मात्र भ्याउँदैन, त्योभन्दा अरू थप विधाहरू हामीले समावेश गर्नुपर्छ। र यो मोतीराम नेपाली साहित्यको विकासक्रम सुरुमा तपाईँलाई चाहिँ अनुवाद साहित्यबाट भएको छ। भानुभक्तले जुन कृतिको अनुवाद गरे व्यासको आध्यात्म रामायणको, त्यो सन्दर्भसँग गाँसिएर मोतीराम अब यिनी चाहिँ तपाईँलाई समालोचना साहित्य, त्यसपछि अनुवाद साहित्य पहिलो, त्यसपछि समालोचना साहित्य मोतीराम, यसरी सुरु भएको छ। अनुवाद साहित्यबाट सुरु भएको साहित्य नेपाली साहित्य, त्यसपछि मोतीरामको समालोचना साहित्य र उनको बारेमा पनि श्रद्धा सुमन व्यक्त गरिएको छ। र थुप्रै मैले भनिसकेँ, 97 भनेपछि धेरै हो। अनि चुनावको बारेमा भोट बिक्रीमा छ भनिएको छ, गणतन्त्रको बारेमा चर्चा गरिएको छ, हामीले के गरिरहेका छौँ, नेपालमा